धमलाको हमला, धमलाको हमला, धमलाको हमला।
नमस्कार आदरणीय दर्शकहरू, नेपालीलाई दसैँ लागेको छ। बडा दसैँ 2072 नेपालीले कसरी मनाउलान्? खुसीका साथ मनाउनु पर्छ दसैँ। तर यस पटक हाम्रो देश नेपालमा अघोषित नाकाबन्दी छ। धेरै कुराको अभाव छ नेपाली जनतालाई। त्यसैले कार्यक्रम धमलाको हमलामा आज हामी देशको राजनीतिको बारेमा होइन, आर्थिक नीतिको बारेमा होइन, आज हामी दसैँको बेलामा कलाकारहरू के के गर्छन्, कसरी मनाउँछन् दसैँ र यसपटकको दसैँमा कलाकर्मीहरूको के के छ त योजना। कार्यक्रम एउटा मनोरञ्जनका साथ आजको कार्यक्रममा हामी निकै रोचक र घोचक कुराकानी गर्नेछौँ। हाम्रो बीचमा लोकप्रिय नायिका केकी अधिकारी हुनुहुन्छ। केकीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you so much.
Dashain तपाईँलाई लाग्यो होइन? अब
सबैलाई, सबै नेपालीलाई लागिसकेको छ, त्यसरी मलाई पनि लाग्यो।
किनमेल सुरु गर्नुभयो?
किनमेल त योपालि त्यही अघोषित नाकाबन्दीले मलाई पनि त्यति नै प्रभाव पारेको छ जति अरूलाई पारेको छ। त्यसैले किनमेल योपालि पहिला जस्तो जसरी हर्षोल्लासका साथ मनाइन्थ्यो दसैँ भनेर, हामी नेपालीहरू फेरि मनको एकदमै जे चिज पनि गर्नु छ खुलेर गर्छौँ होइन, स्पेन्ड गर्नु छ भने खुलेर गर्छौँ।
उसो बजारमा जानु भएको छैन यसपटक तपाईँ?
यसपटक गइएको छैन। हजुर
जाने योजना त होला नि त, दसैँ अझै भर्खरै सुरु भएको छ। केकीजी,
होइन, योजना सबैको यति बेलामा त हुन्छ नै, किनभने दसैँको बेलामा केही स्पेसल गरौँ, नयाँ लगाउँ, मिठो खाउँ भन्ने सबै नेपालीलाई हुन्छ।
तपाईँको स्पेसल के छ दसैँ यसपटक?
मेरो यसपालि चाहिँ त्यति स्पेसल रहँदैन, किनभने मेरो स्कुटरमा पेट्रोल छैन, केही किन्न जानको लागि पनि पोसिबल छैन।
रहँदैन? उसो स्कुटर चढ्न तपाईँले पाउनु भएको छैन, के गरेर हिँड्नुहुन्छ त?
हजुर, अहिले म सुटिङको बेलामा सुटिङकै गाडीहरू लिन आउँछ, नत्र भए म घरमै थन्किरहेको छु।
घरमा हिँड्नु भएको छ, स्कुटर नचलेर पेट्रोल पाउनु भएको छैन?
हजुर हजुर, पेट्रोल पाएको छुइनँ मैले, किनभने ब्ल्याकमा किन किन्ने भने ब्ल्याकमा पनि बिक्री भइरहेको कुराहरू सुनिरहेको छु होइन।
पेट्रोल त दिइरहेछ नि विभिन्न ठाउँमा।
हो, तर त्यसरी लाइन बसेर गाह्रो गरेर जसलाई एकदमै आवश्यकता छ उहाँहरूको लागि छोडिदिनुपर्छ अहिले होइन।
उसो तपाईँको लागि आजको दिनमा पेट्रोल आवश्यकता छैन।
अहिले म घरमै बसेर पनि, किनभने मेरो लागि भनेको सुटिङको बेलामा जहिले पनि त्यो चिजहरू अभाइलेबल गरिदिन्छ म्यानेजमेन्टले, मैले पुरा गर्नु पर्दैन, त्यो कारणले गरेर चाहिँ मलाई अलिकति भए पनि सजिलो छ।
तर तपाईँलाई घुम्न जान मन लाग्छ, साथीभाइहरूलाई भेट्न मन लाग्छ, के अझ स्कुटरमा छ नि सरर छ नि जान तपाईँलाई पनि त मन होला नि,
हो, तर यस्तो बेलामा त अब के गर्नु, मन लागेको सबै कुरा गर्न सकिँदैन। किन मन नआउनु झन् यतिखेर खाली बाटो हुन्छ, सबैजना दसैँको लागि धेरैजना जस्तो चाहिँ काठमाडौँ बाहिर गएको हुनाले बाटो शून्य हुन्छ, खाली हुन्छ, झन् यति बेला कुदाउन त एकदमै रमाइलो हुन्छ नि।
स्कुटर कुदाउन धेरै मजा आउँछ होइन?
हजुर हजुर, छुट्टै गठन गर्नुपर्छ।
तपाईँ चलचित्र क्षेत्रमा किन र के का लागि आउनुभयो केकीजी? आज तपाईँले खुलासा गर्नुहोस्। अब तपाईँको बारेमा हामी कुरा गर्छौँ।
म फिल्म क्षेत्रमा आएको भनेको फर्स्टमा आफ्नो खुसीको लागि हो।
कसले ल्यायो त खुसी?
यो खुसी मलाई पहिला आफैलाई पनि थाहा थिएन म के चिज गर्दा बढी खुसी हुन्छु भनेर, किनभने त्यतिखेर म भर्खर +2 सिद्धाएर एमबिबिएसको प्रिपरेसन क्लास गरिरहेको थिएँ। त्यो एजमा त एउटा टिनेजरलाई थाहा हुँदैन नि त के चिज मैले गर्ने हो फ्युचरमा, के चिजले मलाई खुसी दिन्छ, के चिजले सेटिस्फ्याक्सन दिन्छ भनेर। त्यो बेला भनेको ट्रायल एरर हो, ट्राई गर्ने, त्यसबाट इनकेस खुसी भएन अथवा केही मिस्टेक भइहाल्यो भने त्यसलाई अलिकति ठाउँमा राखेर फेरि त्यसलाई सुधार्ने।
नमस्कार।
नमस्ते,
हिरोइन होइन उहाँ? ल न
तपाईँ पो हिरोइन जस्तो देखिरहनु भएको छ त आज त।
कहाँ आउनु हिरोइन आउने, जहिले नि हिरोइन आउँदा यति यति लुगा लाएर आउँथ्यो, म धोती साडीमा हुन्थेँ।
त्यही त,
म तपाईँकै घरमा छु नि अहिले ऋषिजी।
एकदम।
जति गाली गरेर जे गरेर गरोस् भने दसैँमा मैले यो लुगा किनेँ।
वाउ, यही हो क्रान्ति घरबाट सुरु हुन्छ।
तर मलाई एउटा अचम्म लाग्यो, मलाई एउटा अचम्म लागिरहेको छ कि
केकीले जस्तो ड्रेस लाउनु पर्यो नि, एकदम राम्रो नेपालीपन छ नि केकीमा,
त्यही हिरोइन त्यो त म हिरोइन आउँदा आज पनि हिरोइन आउने भन्ने सुनेको थिएँ, हिजो अस्ति आउँदा जहिले पनि यति यति मात्रै देख्थेँ कि मैले हिरोइन हो कि होइन, म त कन्फ्युज भएँ एकछिन।
मैले आज चाहिँ तपाईँलाई नै हिरोइन जस्तो देखोस् भनेर प्रि प्लान गरेर यसरी।
हिरोइन त नभनौँ, आमासम्म भन्नुभयो भने म चित्त बुझाउँछु, हिरोइनको आमासम्म भन्ने चित्त बुझाउँला।
हिरोइनीको आमा।
के भयो त, हिरोइनको आमाले पनि त मुख्य पात्र हुन्छ नि चलचित्रमा,
हो नि, इच्छा छ के गर्नु, श्रीमानले बल्ल बल्ल यति लुगा लगाएको छु, गाली गरेको जे गरेको छ।
किन त्यस्तो ऋषिजी? यो कुरामा मलाई एकदमै
म त आज त जे
अब लुगाको बारेमा आज हामी बहस नगरौँ, आज हामी देशको
ठुलो मन दुखाइ भयो।
यसो टार्नुहुन्छ, अब देशकै गरौँ
बारेमा बहस गरौँ।
हुन त देशको कुरा
केकीजी अहिले
गरौँ
इम्पोर्टेन्ट हो, ड्रेसभन्दा देश इम्पोर्टेन्ट।
मुलुक सङ्कटमा छ होइन? हो, त्यसैले गर्दाखेरि ड्रेसको बारेमा आगामी दिनमा कुरा गरौँला होइन?
देश हो, बेलुका गाली गरिनु गरोस्, होस् अहिले कुरा नगरौँ,
ड्रेस उहाँको अधिकारको कुरा पनि हो होइन, कस्तो लाउने कसरी लाउने भन्ने
सबैको आफआफ्नो अधिकारको कुरा हो।
मिलाएर बुझिदिनुहोस् न। अहिले अधिकार भन्नुभएको छ, पछि म गाली खाउँला, ल ठिकै
हजुर,
नैसर्गिक अधिकार हो नि त त्यो
छ।
एक्ज्याक्टली।
होइन? अब तपाईँले चलचित्र क्षेत्रमा आउनको लागि धेरै सङ्घर्ष गर्नु परेन,
मलाई स्टार्ट गर्नलाई सङ्घर्ष भएन, तर सङ्घर्ष फेरि केलाई भने स्टार्ट गर्नलाई सजिलो भएको कुरालाई मात्र सङ्घर्ष भन्ने कि मैले अहिले हरेक दिन आफ्नो नाम बचाउनको लागि, मैले पहिला गरेको कामभन्दा अझै बेटर गर्नको लागि जुन सङ्घर्ष एभ्री डे गरिरहेको छु त्यो पनि त एक किसिमको सङ्घर्ष हो।
तर तपाईँको त बुबा हुनुहुन्छ नि, चिर परिचित व्यक्तित्व हो नि त नेपाली कला क्षेत्रको कुरा गर्नुहुन्छ भने, साहित्यिक क्षेत्रको कुरा गर्नुहुन्छ भने उहाँ निर्देशक पनि हो होइन, राम्रोसँग अध्ययन गरेको व्यक्ति पनि हो बद्री अधिकारी होइन।
त्यो त एक्ज्याक्टली हुनुहुन्छ। हजुर हजुर।
बुवाले नै ल्याएको त होइन तपाईँलाई?
बुवाको कारणले आज केकी अधिकारी नेपाली चलचित्र क्षेत्रमा स्थापित भएको हो, एकदम स्पष्ट है।
होइन होइन, त्यसमा तपाईँले कसरी लिनुहुन्छ?
किन बुवाको कारणले तपाईँ यो पोजिसनमा आउनु भएको छ।
हजुर, बाबाको नामले मलाई धेरै नै ठुलो हेल्प भएको छ। के हेल्प भएको छ भन्दाखेरि मलाई जब पनि कुनै कामको लागि अप्रोच गर्नुहुन्छ, गर्नुभन्दा अगाडि एकचोटि सोच्नुहुन्छ है, 10 चोटि सोच्नुहुन्छ होला, घरमा एउटा बुझेको व्यक्ति छ है, यो चिज राख्नुभन्दा अगाडि हामीले पहिला यो व्यक्तिलाई हामीले यो चिज दिने कि नदिने बुझ्ने मान्छे छ घरमा भनेर चाहिँ त्यसरी मलाई अप्रोच आउँछ। त्यो कारणले मैले त्यति साह्रो टाउको दुखाउनै पर्दैन कि यो राम्रो छ नराम्रो छ भनेर।
तर तपाईँको बुवा नाट्य क्षेत्रमा राम्रो नाम चलेको व्यक्ति त हो नि होइन, उहाँले नाटकहरू धेरै बनाउनु भयो, तपाईँले अभिनय गर्नुभयो बुवाको नाटकमा।
हजुर हजुर हजुर, एकदमै धेरै। हजुर, लेखक पनि हुनुहुन्थ्यो। होइन, त्यति बेलामा बाबाले चाहिँ रङ्गकर्म छोडिसक्नु भएको थियो र टेलिभिजनमा आइसक्नु भएको थियो। टेलिभिजनको स्थापना कालदेखि नै।
यसो गरौँ न, यो कुरा म पछि आएर सुनौँला।
हजुर,
आज अलिक मलाई ढुक्क छ कि हिरोइन नै भयो भने म मेरो श्रीमानलाई छोड्न सक्छु। आज म चिया लिएर आउँछु, चिया खाने कि कफी खाने?
दसैँको के छ प्लान? खै त नयाँ लुगाहरू के भयो?
यो किनिसकेँ, यही हो नयाँ लुगा दसैँको।
ओहो,
अब माइत जाने तर कसरी जाने भन्ने टेन्सन भइरहेको छ, गाडी पाउने हो कि नपाउने हो, अब उहाँले पुऱ्याउनु लाने होइन,
गाह्रो छ अहिले। होइन, उहाँले त फ्लाइटमै पनि पठाउनुहुन्छ होला नि त।
कहाँ उहाँ आफै बिजी, कहाँ कहाँ बिजी, कहाँ कहाँ बिजी, कसरी कहाँ ससुराल भने हिँड्ने मान्छेहरू। यसो गरौँ न, यो बिचमा कुरा छोडी चिया कफी के खाने त्यो चाहिँ लिएर आउँछु म।
हुन्छ, जे ल्याउनु भए पनि हुन्छ, म तपाईँको घरमा पाहुना छु अहिले।
ल म लिएर आउँछु है त, ल म लिएर आउँछु है त, ल गफ गर्दै गर्नु।
त्यसो भए म केही समय विश्राम लिन चाहन्छु।
हजुर,
कार्यक्रम धमलाको हमलामा हुनुहुन्छ तपाईँहरू, म केही समय विश्राम लिन चाहन्छु। विश्रामपछि पुनः आउनेछु केकी अधिकारीको साथ।
अमलाको हमला, अमलाको हमला।
विश्रामपछि तपाईँलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। केकीजी, बद्री अधिकारीले राम्री छोरी जन्माउनु भयो होइन,
धन्यवाद। तपाईँको हेर्ने आँखा राम्रो रहेछ भन्नुपर्छ, यसमा त हेर्ने नजर राम्रो हुनुपर्छ।
एकदम तपाईँ अनुशासित मान्छे होइन, पढे लेखेको नायिका, राम्रोसँग सोसाइटीलाई बुझेको व्यक्ति, तपाईँलाई मनपर्ने निर्देशक चाहिँ को त हाम्रो देशमा?
हजुर हजुर। मलाई धेरैजनासँग काम गर्न, कामको हिसाबमा निर्देशक भनेको अब उहाँले कसरी काम गर्नुभएको छ निर्देशकीय क्षमतालाई हेर्दाखेरि चाहिँ हजुर, मलाई प्रशान्त रसाइलीसँग काम गर्ने एकदमै रहर छ,
तर तपाईँलाई मनपर्ने निर्देशकको नाम भनिदिनुहोस् आज। किन प्रशान्त रसाइली तपाईँले रोज्नुभयो?
किनभने मैले उहाँको
के कारणले? यसको सम्बन्ध
यसको सम्बन्ध कथा भन्ने फिल्मसँग छ। कथा भन्ने चलचित्र होइन, यसमा एकदम प्रोफेसनल सम्बन्ध मात्रै छ।
व्यक्तिगत सम्बन्ध केही छ कि? तर मान्छे त मन केकीजी तयार छैनन्, तपाईँको व्यक्तिगत सम्बन्ध छ भन्छन् मान्छेहरू।
मनबाट म उहाँसँग काम गर्न व्यक्तिगत इच्छा छ उहाँसँग काम गर्ने मेरो एकदमै पहिल्यैदेखि
वाह, उसो तपाईँले मनमा नै भित्रभित्रै उहाँलाई मन पराउनु भएको छ।
मनमा नै म भित्रैबाट उहाँको कामलाई एकदमै मन पराउँछु र मैले जहिले पनि प्रे गर्दाखेरि म राम्रो व्यक्तिहरूसँग काम गर्न पाऊँ, राम्रो स्क्रिप्टमा काम गर्न पाऊँ।
उसो रसाइलीजीसँग तपाईँको राम्रो सम्बन्ध छ,
मैले उहाँलाई जम्मा 2 पटक मात्र भेटेको छु होइन।
दुई पटक भेट्नुभयो, दुई पटक भेट्ने बित्तिकै तपाईँ त्यति प्रभावित, त्यसको कारण के हो केकी अधिकारीजी?
हजुर, 2 पटक यतिकै भेट र त्यसपछि उहाँले श्रीपाँच अम्बरे भन्ने मेरो चलचित्रमा, श्रीपाँच अम्बरे भन्ने मेरो चलचित्रमा एज अ क्रिएटिभ डिरेक्टर पनि काम गर्नुभएको थियो, तर धेरै दिनलाई गर्नु भएन उहाँले। तर मलाई उहाँको काम गर्ने शैली एकदमै राम्रो लाग्यो। उहाँको मैले चलचित्रहरू हेरेको छु, कथा हेरेको छु, मैले सल सिस्टर हेरेको छु, तर मैले कथामा जस्तो तरिकाले उहाँले कथालाई बगाउनु भएको छ र पात्रहरूलाई उभाउनु भएको छ, म एकदमै इम्प्रेस भएको छु।
तपाईँ पनि अविवाहित नायिका होइन, विवाह गर्ने सुरसारमा हुनुहुन्छ कि?
मलाई काम गर्ने इच्छा छ। हजुर, तुरुन्तै छैन, भर्खर मैले एमबिए सकाएँ
कुनै निर्देशकलाई तपाईँ विवाह गर्नुहुन्छ कि?
होइन। फ्युचर भन्ने कुरा त थाहा हुँदैन, हेर्नुहोस्, देखेर हुँदैन, लेखेर।
तर सम्भव छ नि होइन, 2072 सालमा तपाईँले विवाह गर्नुहुन्छ केकी अधिकारीजी।
मेरो आमाले जहिले पनि भनिसिन्छ, होइन होइन, त्यो स्योर छैन।
उस भए आज खुलासा गर्नुहोस् न।
मेरो आमाले जहिले पनि एउटा कुरा भन्नुहुन्छ कि यस्तो कुराहरू भनेको देखेर हुँदैन, चाहेर हुँदैन, लेखेको हुनुपर्छ भन्नुहुन्छ।
उस भए तपाईँको जीवनमा होइन केही लेखेको छ होइन, तपाईँको भाग्य एकदम राम्रो छ, निर्मातासँग, निर्देशकसँग, नायकसँग तपाईँको विवाह हुन सक्छ सक्दैन?
हजुर, सबैकोमा लेखेको हुन्छ। हजुर, हुन सक्छ पनि, हुन सक्दैन पनि, दुइटै कुरा 50-50% हुन्छ।
त्यसो भए निर्देशकसँग तपाईँको विवाह हुन सक्छ,
यो फिल्म लाइन बाहिरको व्यक्तिसँग पनि विवाह हुन सक्छ, केही भन्न सकिँदैन, किनभने
तर तपाईँले भित्रभित्रै कुनै निर्देशकलाई
छैन मेरो त्यस्तो अहिलेसम्म त्यस्तो को पनि छैन।
मन पराइरहनु भएको छ नि?
होइन, पर्सनली तपाईँले लभ अफेयरको कुरा गर्नुभएको हो भने त्यस्तो कसैसँग पनि छैन।
छैन है, तपाईँको
छैन।
रसाइलीजीसँग पनि छैन।
उहाँको मलाई काम गर्ने शैली मनपर्ने हो, काम गर्न इच्छा लाग्ने हो मलाई उहाँसँग।
उसो भए तपाईँ यसपटक 2072 सालमा विवाह गर्ने सोचमा हुनुहुन्छ,
पर्सनलतिर नजाउँ।
छैन, 72 साल भनेको त होइन, 72 साल त निकै नै चाँडो हुन्छ बिहाको लागि, किनभने मैले भर्खर भनिहालेँ, भर्खर त मेरो पढाइ सकियो, भर्खर मैले एमबिए सकाएँ, अब बल्ल करियर
भित्री कुरा क्या, किनभने अब त बिहा गर्ने उमेर भयो नि तपाईँको, भएन के के चाहिँ होइन? पढाइसकेपछि त विवाह गरेर घर जम गरेर बस्ने बेला हो नि, होइन र अब?
होइन। यो सोच त गलत हो नि त ऋषिजी, हामीले पढाइ सिद्धिने बित्तिकै अब घर जम्मा लाग्ने, काम छोड्ने छैन।
किनभने तपाईँको आमाको चाहना छ छोरीले छिटो विवाह गरिदियोस् भनेर।
मेरो आमा त त्यस्तो खालको सोचको हुनुहुन्न। जबसम्म आफू इन्डिपेन्डेन्ट भएर तिमी आफै उभिएर आएर अब म रेडी छु भन्दैनौ,
उसो भए तपाईँ आजको दिनमा आफ्नो खुट्टा उभिन सक्नुहुन्न अहिलेको अवस्थामा।
होइन। इन्डिपेन्डेन्ट भनेको तपाईँले काम गर्न मात्र थाल्नु इन्डिपेन्डेन्ट होइन, होइन।
तपाईँ त राम्रो नायिका हो नि त, अभिनय त राम्रो गर्नुहुन्छ,
थटमा पनि तपाईँ अब विवाह गर्नको लागि विचारबाट पनि तपाईँ इन्डिपेन्डेन्ट हुनु पर्यो।
विचार चिन्तन दृष्टिकोण आफ्नो ठाउँ होला केकीजी, तर तपाईँ आज स्वतन्त्र रूपमा आफ्नो जीवन यापन गर्न सक्नुहुन्न।
त्यो सक्छु, तर डिसिजन लिने पावर, एउटा मच्योरिटीको कुराहरू, यो सबै एउटा एज होइन।
उसो भए तपाईँ अहिले डिसिजन लिन सक्ने अवस्थामा हुनुहुन्न। आमा बुवाको अनुमति बिना तपाईँ केही पनि काम गर्न सक्नुहुन्न।
कति कुराहरूमा सक्दिनँ म, कति कुराहरूमा आज पनि आमासँग सल्लाह गर्छु। हजुर, कति कुराहरूमा आमासँग सल्लाह गर्छु म, प्रायः धेरै कुराहरू आमासँग सेयर गर्छु, सल्लाह लिन्छु, डिसिजन लिन्छु।
आमासँग के के कुरा सेयर गर्नुहुन्छ तपाईँ? दिनभरि घुमेको, हिँडेको, खाएको,
धेरै कुराहरू, मेरो साथीहरूसँगको सम्बन्धको कुराहरू, आज उसले चित्त दुखाएको छ भने त्यो कुरा पनि गएर सेयर गर्छु। मलाई हल्का फिल हुन्छ आमासँग दिनभरिको कुरा गरेर बेलुका खाना बेलामा सेयर गर्दाखेरि एकदम हल्का।
बोयफ्रेन्डको कुरा हुन्छ?
होइन, बोयफ्रेन्ड भनेको केटा साथीहरूको पनि धेरैजनाको कुरा हुन्छ। आज मैले जुन काम गरेँ, केटा साथीहरू पनि त्यति नै छन्, केटी साथीहरू पनि त्यति नै छन्।
तपाईँको धेरै साथी छ, उस भए केटा साथीहरू पनि छन्, तपाईँलाई मन पराउने केटा साथीहरू पनि छ आजको दिनमा।
हुनुहुन्छ होला, किन अब तपाईँले अघि नै भन्नुभयो राम्री हुनुहुन्छ भनेर, मन पराउनेहरू पनि हुनुहुन्छ होला।
अहिले कतिका छन्? कति छन् अहिले?
त्यसरी त कहाँ अब गनेर बस्ने टाइमै हुँदैन नि।
होइन, बताइदिनुहोस् न।
होइन, त्यो कुरा मलाई नै थाहा छैन नि त।
तपाईँलाई गुलाबको फुल दिने केकीजी, तिमी बिना म बाँच्नै सक्दिनँ भनेर भन्नेहरू कति छन्?
त्यस्तो जमाना कहाँ रहेर अब अहिले जसरी लेटर
ट्विट गर्नेहरू,
यस्तो हुन्छ। अब अहिले त त्यो टाइमै छैन कि लेटर लिएर आउने, गुलाब लिएर आउने टाइमै छैन।
एसएमएस पठाउनेहरू,
अब गुलाबको त डाइरेक्ट एसएमएस पठाउने, गुलाबको
मोबाइलमा कतिको कुरा हुन्छ उस भए टेलिफोनमा त कुरा होला नि मोबाइलमा,
त त्यो त इमोटिकन पठाउने हो आजकल त एकदम छिटो एसएमएसको थ्रुबाट, फेसबुकको मेसेन्जरबाट।
हो? एसएमएस आउँछ उस भए तपाईँलाई?
त्यो त धेरै नै आइरहेको हुन्छ। एउटा नर्मल व्यक्तिलाई त धेरै आउँछ भने हामी भनेको देखिरहेको पब्लिक फिगर हुन्छौँ, सबैजनाको आँखामा परिरहेको हुन्छौँ,
केटाहरूको बढी आउँछ कि केटीहरूको?
केटाहरूको बढी आइरहेको हुन्छ।
केटाहरूले के भन्छन् त्यसमा?
धेरै जसो त मलाई पोजिटिभ कुरा नै भन्नुहुन्छ, मेरो कामको कुरा नै भन्नुहुन्छ। धेरैजनाले चाहिँ तपाईँ यसमा राम्ररी देखिनु भएको छ, त्यसमा चाहिँ अलिकति मोटी देखिनु भएको छ है, यो कुरा सुधार्नुहोस् है, तपाईँको एक्टिङ गर्ने शैलीमा पनि रुने तरिका एकदम एउटै एउटै खालको भइरहेछ भनेर एकदमै सजेसनहरू धेरै पाउँछु मैले।
उसमा धेरैले सजेस्ट गर्छन् तपाईँलाई, होइन? आलोचना कम गर्छन्।
आलोचना पनि गर्नुहुन्छ।
तपाईँ दर्शकलाई आफ्नो भगवान मान्नुहुन्छ, किनभने फिल्ममा खेल्ने नायिकाहरूको भगवान भनेको दर्शक हो।
हजुर हजुर।
केकीजी, तपाईँलाई कुनै एकजना राम्रो छ नि, एकदम ह्यान्डसम पर्सनालिटी भएको, एकदम ट्यालेन्ट ब्रिलियन्ट युवक आएर म तपाईँलाई विवाह गर्छु केकीजी, तपाईँ बिना म बाँच्नै सक्दिनँ भनेर भन्यो भने के गर्नुहुन्छ?
मलाई एक त त्यो फिजिकल फिचरहरूले कहिले पनि अट्र्याक्टै गर्दैन। त्यो मान्छे राम्रो हुनु, टल हुनु, ह्यान्डसम हुनु, बिल्डअप राम्रो हुनुले मलाई केही फरकै पर्दैन।
तर ऊ ट्यालेन्ट पनि छ, पर्सनालिटी पनि छ,
उसको एक्ज्याक्टली हो, उसको चाहिँ उसको त्यो भित्री क्षमता, ऊ भित्रबाट एउटा राम्रो मानव हुनु जरुरी छ क्या।
व्यक्तित्व पनि छ, उसमा पैसा पनि छ,
ऊ कति कसरी अरूलाई व्यवहार गर्छ
ऊ सहृदय पनि छ, सहयोग पनि छ, समाजसेवा पनि गर्छु।
त्यो हो भने म सोच्न सक्छु, त्यो हो भने त्यो सँगसँगै
होइन, के कुरा भइरहेछ यहाँ? बिहेको कुरा हो कि क्या हो?
हजुर मेरो बिहे गरिदिँदै हुनुहुन्छ, छिटै जुराइदिए।
होइन, मेरो श्रीमानले त धेरै हिरोइनको बिहा गर्नु खोज्नुहुन्छ। ल ल्याउँ कफी ल्याइदिएँ मैले है, कालो कफी ल्याइदिएँ।
Thank you, धेरै धेरै धन्यवाद। हस्, thank you. कालो मान्छेलाई कालै कफी ठिकै छ।
अब तपाईँ कालो भने म कस्तो?
अहिले म यो मेकअपले अलिकति गोरी देखेको होला, म पनि तपाईँ जस्तै हो।
तपाईँलाई ब्ल्याक ब्युटी पनि भन्छ नि होइन मान्छेहरूले?
हजुर, मलाई पनि भन्छन् होला, ब्ल्याक पनि हुनुहुन्छ, ब्युटी पनि हुनुहुन्छ।
आफ्नो बुढी कहिले राम्रो लाग्छ श्रीमानलाई? उखानै छैन, बुढी अर्काको बच्चा आफ्नो राम्रो भन्ने।
उसो भए तपाईँलाई धेरै चिठी पत्रहरू आउँथे स्कुल कलेज पढ्दाखेरि,
चिठी पत्रको टाइममै परिनँ म त, एकैचोटि याहु चल्ने बेला थियो त्यो।
हो?
याहुमा एसएमएस आउँथ्यो।
आउँथ्यो है याहुमा,
हजुर, याहुमा मेसेन्जरमा धेरै आउँथ्यो। हजुर,
युट्युबमा।
अनि अहिले चाहिँ फिल्म के गर्दै हुनुहुन्छ सुटमा?
अहिले चाहिँ भर्खर मात्र मेरो भागसानी भाग भन्ने चलचित्रको चाहिँ एउटा गीत बाँकी थियो, त्यो गीत सकियो, अब रिलिजको क्रममा छ त्यो। त्यसबाहेक बागमती भन्ने चलचित्र पनि छिटै रिलिज हुँदैछ, फनको, त्यस्तै how funny.
ओहो, कति फिल्म हेर्नु,
how फनीमा नि तपाईँले अभिनय गर्नुभएको छ है।
हजुर,
कस्तो हाउ फनीकै रोल गर्नु भएको छ कि कस्तो?
How funny एउटा कमेडी मुभी हो, लाइट हार्टेड कमेडी हो होइन।
त्यसमा मलाई पनि धेरै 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 रिक्वेस्ट गरेर मालविका सुब्बाले
हजुर, सरप्राइज, यो कुरा खोलिदिन, म खोलौँ नखोलौँ भनेर सोध्दै थिएँ।
खोलिदिनुहोस् न।
एकदम आज एकदम ब्रेकिङ न्युज जाँदैछ। ऋषि धमलाज्यूले how funny फिल्ममा गेस्ट रोल गर्नुभएको छ र एकदमै राम्रो अभिनय गर्नुभएको छ, धेरैलाई हँसाउनुहुन्छ।
लौ न, मलाई पनि भन्नुभएको थिएन, मलाई पनि भन्नुभएको थिएन।
अहिले त हमला मात्र गर्नुहुन्छ, तर त्यस चलचित्रमा हमला यस्तो तरिकाले गर्नुहुन्छ कि सबैजनालाई हँसाइदिनुहुन्छ।
कस्तो हुनुहुन्छ देख्नुभयो, मलाई थाहा छैन अहिलेसम्म।
तर उहाँको हृदय यति ठुलो रहेछ कि एउटा सानो रिक्वेस्ट गर्दाखेरि पनि उहाँले चाहिँ त्यसलाई सहज स्वीकार गरेर आइदिनु भयो।
मैले हार्न सकिनँ।
धन्यवाद यहाँलाई।
मालविकाजीले जुन किसिमको काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ होइन, त्यसैले मैले त्यो फिल्ममा तपाईँसँग पनि त अभिनय गरेको छु नि त।
हजुर हजुर हजुर, साह्रै राम्रो गरिदिनु भएछ।
कतिको कति गोप्य राख्नु भएको कुराहरू
उहाँलाई पनि भन्नुभएको थिएन,
भनेको थिएन भने मलाई पनि
म कसैलाई भन्दिनँ मैले चलचित्रमा अभिनय गरेको कुरा।
धेरै सिक्रेट राख्नु हुँदो रहेछ त्यहाँ।
हतपत भन्नुहुन्न, धेरै कुरा म पनि सोध्दिनँ, किन डिस्टर्ब गर्नु, आफ्नो इच्छा हो भनेर म चाहिँ छोडिदिन्छु।
हजुर हजुर।
अनि तपाईँलाई सबैभन्दा मनपर्ने नायक को हो
मलाई सबैभन्दा नेपालमा भन्नुभयो, नेपालमा मेरो समकालीनहरूको कुरा गर्नुहुन्छ भने त आर्यन सिगदेल, त्यस्तै गरेर सौगात मल्ल, दयाहाङ राई, उहाँहरू मनपर्छ मलाई।
नेपालमा? नर्ससँग एउटा कुरा सोध्छु है, एकताका राजवल्लभसँग अलिकति नाम जोडिएको थियो कि होइन?
हजुर। होइन होइन होइन, यस्तो यस्तो के भयो भन्दा हामीले सँगै एउटा चलचित्रबाट मेरो जुन डेब्यू फिल्म थियो त्यो डेब्यू फिल्म चाहिँ राजवल्लभ कोइरालासँगै थियो।
होला अलिअलि। ए
सो त्यो पहिलोचोटि भएको हुनाले त धेरै कुराहरू सिकिन्छ, बोलिन्छ, जिस्किन्छ।
उसो भए कुनै नायकसँग विवाह गर्ने सोचमा त हुनुहुन्न हो?
छैन, अहिले नै त छैन त्यस्तो सोच।
नायकहरूलाई तपाईँ मन पराउनुहुन्न विवाहको लागि भनेको मैले
किन नमन पराउनु उहाँहरूको काम? होइन, विवाहको लागि चाहिँ मैले सोचेको छुइनँ।
हो?
हजुर,
उसमा तपाईँलाई सुहाउने नायक हाम्रो देशमा छैन।
किन नहुनु, म बरु सुहाउँदिनँ होला उहाँहरूलाई। म सानी छु, हेर्दाखेरि हिरोइन जस्तो देख्दिनँ, उहाँहरू त हिरोहरू जस्तो देखिनुहुन्छ, गग लाएर निस्किँदा ठ्याक्कै सुपरस्टारहरू जस्तो देखिनुहुन्छ, म देख्दिनँ बरु बाहिर हेर्दाखेरि, बरु म सुहाउँदिनँ। तर मैले त्यस्तो भन्न खोजेको होइन, चाहे अब उहाँहरू मलाई, मैले अहिले त्यो दृष्टिकोणले कसैलाई पनि त्यसरी हेरेको छुइनँ मात्रै भन्न खोजेको।
त्यसो भए तपाईँलाई मनपर्ने नायकको नाम लिइरहँदाखेरि राय समालसँग चाहिँ तपाईँको भेटवार्ता कतिको हुन्छ?
हजुर।
भुवन केसीसँग
राजेश, मैले चाहिँ अघि त्यही समकालीनहरू हो भनेर सोधेको थिएँ, किनभने हामीभन्दा सिनियरहरू हुनुहुन्छ, उहाँहरू एकदम रेस्पेक्ट गर्नुपर्ने नायकहरू हुनुहुन्छ होइन, राम्रो कलाकार हुनुहुन्छ।
समकालीनसँग मात्रै तपाईँको सम्बन्ध छ।
समकालीनहरूसँग चाहिँ मैले त्यही प्रश्न राखेको, समकालीन नायकहरूको बेस्ट भन्ने कि नत्र त मलाई त मेरो फेभरेट भन्नुहुन्छ भने त हरिवंश आचार्यको कामबाट म एकदमै प्रभावित छु।
सँगै काम धेरै गरिन्छ।
उहाँको पर्सनालिटी भित्र बाहिर, अनस्क्रिन अफ स्क्रिन मलाई एकदमै मनपर्छ दुवैजना।
मदन कृष्ण हरिवंश भनेको त हाम्रो देशको लागि कला र साहित्यको कुरा गर्नेमा जसरी हामीले चाहिँ बहस गर्दाखेरि जसरी उहाँको नाम लिन्छौँ, त्यस्तै गरी चलचित्र क्षेत्रमा पनि उहाँको राम्रो किसिमको रेपुटेसन छ क्या।
एक्ज्याक्टली। हजुर हजुर हजुर। त्यस्तै गरेर राजेश हमाल, शिवश्रेष्ठ, भुवन केसी, उहाँहरू भनेको हाम्रो लागि एकदमै सिनियर एक्टर्सहरू हुनुहुन्छ। उहाँहरूले आज त्यो बाटो बनाइदिएको हुनाले नै हामी यहाँ छौँ, यसरी बसेर यहाँहरूसँग इन्टरभ्यू दिन सकिरहेछौँ।
सम्मानित नाम हो उहाँहरू होइन। हरिवंश मदन कृष्ण श्रेष्ठ भनेको नेपाली चलचित्र क्षेत्रको होइन, जसले पनि सम्मान गर्ने आदर गर्ने व्यक्तित्वहरू
हजुर हो हजुर।
अनि तपाईँ फिल्म यत्रो खेल्नुहुन्छ, घरमा काम कतिको गर्नुहुन्छ?
हो।
मलाई चाहिँ कस्तो सोध्नु मन लाग्छ यस्तो कुरा, आफूले घरमा काम गरिराख्ने भएर सोध्नु मन लाग्छ।
घरमा किचनमा चाहिँ कम काम गर्छु, तर सरसफाइ यताउति सबै मिलाउनु पर्ने, फुलबारी सुलबारी यो कामहरू चाहिँ म गर्छु।
अनि भोलि पर्सि बिहा गरेर भात पकाउनु पऱ्यो, खाना पकाउनु पऱ्यो, भुजा पकाउनु पऱ्यो, के के पकाउनु पऱ्यो, के गर्ने त? घर सिक्नु पर्दैन
होइन, नआउने होइन, फेरि मलाई आउँछ, तर म त्यति काम चाहिँ गर्दिनँ।
दसैँमा के बनाउनुहुन्छ यसपटक आमा बुवालाई स्पेसल?
स्पेसल खानेकुरा?
आमा बुवालाई यसपटक हामीले चाहिँ मेरो भाइ चाहिँ भेजिटेरियन छ होइन, त्यसैले घरमा एकदमै कम मासुको परिकारहरू एकदम कम बन्छ कि, तर दसैँ भएको हुनाले त अब गेस्टहरू काटिँदैन, कहिले पनि काटिँदैन, हाम्रो घरमा मारकाट हुँदैन।
खसी काटिन्छ कि काटिँदैन यसपटक? हो, हुँदैन है।
हजुर,
बुवा आमा त मासु खानुहुन्छ नि,
मासु खाइसिन्छ। हजुर,
अनि दसैँ चाहिँ खास अब भन्नुपर्दा अब यो साल यस्तो प्रकारको प्रब्लम छ, तैपनि दसैँ चाहिँ स्पेसल के हुन्छ कलाकारहरूको, कस्तो हुन्छ?
एउटा नर्मल व्यक्तिको जस्तै नै हुन्छ, के पनि स्पेसल हुँदैन।
होइन नर्मल साथसाथै कलाकार भेटेर रमाइलो गर्ने,
घुम्ने।
यस्तो हुन्छ, अरू बेलामा चाहिँ हाम्रो विशेष के के जमघटहरूमा भेट भइरहेको हुन्छ, त्यो कारण यो दसैँको टाइम भनेको चाहिँ कि परिवारहरूलाई कि आफन्तजनहरूकै लागि नै छुट्याइएको हुन्छ, किनभने यस्ता पनि आफन्तहरू हुन्छ जोसँग वर्षमा एकपटक मात्र भेट हुन्छ कि।
घुम्ने।
सो यो टाइम भनेको एकदम स्पेसल टाइम हुन्छ। म पनि सबै
अनि
तर यसपटक कतिजना कहाँ जान्छन् होइन, कसरी जान्छन्, अस्तव्यस्त छ हाम्रो सोसाइटी होइन।
कामहरूबाट एकदम ब्रेक लिएर, हजुर, त्यो चाहिँ एकदमै हजुर सोच्दा पनि हजुर गाह्रो छ अहिले त।
मान्यजन कहाँ कसरी जाने, टिका लगाउने होइन, धेरै गाह्रो छ नि।
यो वर्ष चाहिँ तपाईँ सबै आफन्त कहाँ जानुहुन्छ त?
सक्दो कोसिस त रहनेछ, किनभने काठमाडौँ बाहिर विराटनगरमा पनि हुनुहुन्छ मेरो आफन्तहरू।
काठमाडौँ बाहिर पनि छन् आफन्तहरू, जानुहुन्छ विराटनगर?
योपालि गइँदैन, गाह्रो छ योपालि।
जानुहुन्न उसमा।
हजुर, होइन पोहोर परार पनि गइएको थिएन होइन, उहाँहरू आइसकेको थियो, धेरैजना यतै होइसिन्छ।
उसमा गीत गाउनुहोस् त आज एउटा एकदम रमाइलो क्या, किन दसैँ लागेको छ होइन, मान्छेलाई
सुनौ सुनौ एउटा गीत
हजुर,
मनोरञ्जन दिने गीत गाउनुहोस् एउटा। तपाईँ नायिका पनि हो, मोडल पनि हो, केकी अधिकारीजी
कुन गीत सुन्न चाहनुहुन्छ? म गीत त अब गाउँदिनँ होइन, तर हमला अलिकति भए पनि कम होस् भनेर
एकदम होइन, तर आज गाइदिनुहोस्
यसो गरौँ न, एउटा ब्रेक गर्नुहोस् न, त्यसपछि गाउन लगाउँ न।
त्यसपछि म पनि एकछिन सोच्न
ल ओके ओके
एकछिन प्रिपेयर हुन्छ नि
पाउँछु।
ओके ओके ओके।
त।
कार्यक्रम धमलाको हमलामा तपाईँहरू हुनुहुन्छ। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु।
अमलाको हमला, अमलाको हमला।
विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। केकी अधिकारीजी, उसमा गीत गाइदिनुहोस् आज तपाईँले।
हजुर, thank you. जब साँझ पर्छ तिम्रो याद बढ्छ, किन यस्तो हुन्छ मलाई, मध्यरातमा पनि मेरो अङ्गालोले किन खोजिरहन्छ तिमीलाई, सायद तिमी मलाई माया गर्छौ, सायद तिमी मलाई आफ्नै ठान्छौ, सायद तिमी मलाई माया गर्छौ।
कति राम्रो, यति राम्रो गीत।
सरी, नर्भस भएर गीत पनि बिग्रियो।
रातमा तपाईँलाई सम्झने युवकहरू कति होलान् है?
हजुर,
त्यो अँगालोको कुरा गर्दाखेरि क्या
खोइ, हजुर हजुर,
युवक त हुन्छन्, आफूले पनि त सम्झ्या होला नि कसैलाई, छैन कल्पनामा त होला नि कोही,
त्यस्तो छैन, यति थाकेर आइन्छ कामबाट कि सुत्ने मात्र ध्यान हुन्छ।
कल्पना गर्नै भ्याइँदैन।
तपाईँ धेरै बाठी हुनुहुन्छ, भए पनि भन्नुहुन्न
होइन, त्यस्तो होइन, साँचो कुरा थियो भने त मनको कुरा त आँखामा देखिहाल्छ नि।
केकीजी। तर तपाईँ यसपटक होइन विवाह गर्ने सोचमा हुनुहुन्न यो वर्ष?
हजुर, यसपटक भन्नाले 72 सालमा भन्नुभयो छैन।
त्यसो भए तपाईँले विवाह गर्दाखेरि आमा बुवाले खोजिदिएको वर्षमा गर्ने कि आफैले रोजेको गर्ने?
त्यो एउटा जुर्ने समय आउँछ होइन।
होइन, तर पनि एउटा समय र परिस्थितिले तपाईँलाई छ नि पुर्यायो। अब आमा बुवाले खोजिदिने कि केकीलाई राम्रो युवक अथवा आफै खोज्ने?
हजुर, होइन, म त त्यसमा पनि खुसी छु। मैले अरेन्ज म्यारेजलाई जहिले पनि रेस्पेक्ट गर्छु। मेरो बाबा आमाको पनि अरेन्ज म्यारेज नै भएको हो। कति राम्रो छ दाम्पत्य जीवन हामीले हेर्दाखेरि।
तर हाम्रो सोसाइटीमा पछिल्लो समय यो पुस्ताले छ नि माघी विवाह भन्दा प्रेम विवाह मन पराउँछ, तपाईँलाई थाहा छ नि?
हजुर हजुर हजुर, थाहा छ।
अनि
प्रेम विवाह गर्दाखेरि केटाकेटीको पहिले चिनजान हुन्छ, के कस्तो बानी बेहोरा पहिले थाहा हुन्छ, सो that अब पछि गएर केही प्रब्लम आउँछ भने त्यो अगाडि नै बरु सर्ट आउट गर्ने टाइम पनि हुन्छ, त्यो सोचेर होला।
तर मलाई चाहिँ बिचमा के लाग्यो भने तपाईँले बिहे गर्नुभयो भने अहिले जति फ्रीली काम गर्न पाउनु भएको छ, पाउनुहुन्छ त्यसरी नै पाउँछु जस्तो लाग्छ?
गाह्रो छ किनभने नेपाली सोसाइटीको पनि कुरा आउँछ होइन, मेल डोमिनेटेड सोसाइटी छ हाम्रो। जे सोच्दाखेरि पनि वुमेन भनेको विवाहपछि चाहिँ परिवारलाई रेखदेख गरोस्, छोराछोरीलाई रेखदेख गरोस्। हुन पनि अब हामी वुमेन नेचरले नै हामीलाई एउटा आमा बनाएको छ नि त।
अभिनय गर्नुहुन्छ
यसो गरौँ न, म यो लिएर जान्छु, अहिले फेरि आउँछु, म पछि लान्छु, कप चाहिँ बोकेर नजानु है, म आउँछु अहिले खाना।
मेरो त सकेको छैन।
केकीजी, नेपाली चलचित्र क्षेत्रमा लाग्ने विभिन्न विधाको कुरा गरौँ, नायकदेखि नायिकासम्म, यो क्षेत्रमा लाग्ने मान्छेको इज्जत छैन भन्छ नि मान्छेहरू,
त्यो सोच हो, त्यो सोचले ग्रसित व्यक्तिहरूले होइन त्यो।
समाजले राम्रोसँग हेर्दैन, गलत सोच छ यो क्षेत्रलाई हेर्ने, त्यो कुरा मान्नुहुन्छ तपाईँ आज यो कार्यक्रम मार्फत?
हजुर हजुर, यसो नि त हाम्रो देशमा भनेको शिक्षित व्यक्तिहरूको कमी छ, बुझ्ने व्यक्तिहरूको कमी छ।
शिक्षित व्यक्तिले पनि नेपाली चलचित्रलाई मन पराउँदैनन्, हेर्दैनन्।
होइन होइन होइन, त्यस्तो होइन।
केकीजी,
त्यो त कि त मान्छे शिक्षित भएर मात्र पनि हुँदैन, उसको सोच पनि परिवर्तन हुन आवश्यक हुन्छ।
किनभने समाजले चलचित्र क्षेत्रलाई राम्रोसँग हेरेन, नायिकाहरूलाई राम्रोसँग हेरेन।
होइन, त्यसो त नेपालमा कसैले पनि कुनै पनि क्षेत्रलाई राम्रोसँग हेर्दैन, स्टेबिलिटी छैन भन्यो विदेशतिर लाग्यो, कुनै पनि क्षेत्रलाई कसैले पनि राम्रो भनेकै छैन, किनभने हामी ग्रो हुन सकिरहेको छैनौँ कि जुन ठाउँबाट हुन्छ। र हाम्रो फिल्ड भनेको सो बिजनेस हो, सबैजनालाई यसको विषयमा गफ गर्न मनपर्छ, गसिप गर्न मनपर्छ, तर आफै इन्भल्भ हुनको लागि चाहिँ हजुर
तर पनि तपाईँले समग्र रूपमा हेरौँ क्या, देशको कुरा गरौँ, आजदेखि हामीले छ नि एउटा समीक्षा पनि गर्नुपर्छ है केकीजी।
गर्नुपर्छ। हजुर
नेपाली चलचित्र क्षेत्र जसरी सुरुको दिनमा छ नि समाजमा सम्मानित थियो, तपाईँलाई थाहा छ, माइती घरदेखि लिएर हिस्ट्री हेर्नुहोस् न, इतिहास हेर्नुहोस् न, तर आज हाम्रो चलचित्र क्षेत्र अत्यन्त बदनाम छ, गलत मान्छेहरूको पहुँच र प्रभावमा छ नेपाली चलचित्र क्षेत्र, त मान्नुहुन्छ?
हजुर हजुर हजुर। म पुरै तरिकाले यो कुरालाई मान्छु पनि भन्दिनँ, तर फेरि मान्दिनँ पनि भन्दिनँ।
तर समग्र रूपमा कुरा गर्दाखेरि यो क्षेत्रमा गलत मान्छेहरू छन् केकीजी,
हजुर, यस्तो हो, बिचमा नबुझ्ने व्यक्तिहरू धेरै हो, त्यो कुरालाई म मान्छु, नबुझ्ने व्यक्तिहरू धेरै हुनुहुन्छ, यत्तिकै ल नि त लाइमलाइटमा आइन्छ भनेर आउने व्यक्तिहरू
यसलाई व्यक्तिगत स्वार्थमा लिएर जाने व्यक्तिहरू धेरै छन् होइन, पर्सनल इन्ट्रेस्टमा चलचित्र क्षेत्र अगाडि बढ्छ, तपाईँलाई थाहा छ, लेनदेनको कुरा हुन्छ
हुनुहुन्छ होला। हजुर, लेनदेनको कुरा भनेको कामको हिसाबमा मात्रै हुन्छ।
होइन? तपाईँ राम्री नायिका हो, तर तपाईँले अभिनय गर्नको लागि विभिन्न सम्झौता गर्नुपर्ने हुन्छ।
हजुर, हुँदैन, एकदमै गलत सुन्नुभएको छ।
केकीजी नढाँटिकन भनिदिनुहोस् त आज, किनभने धेरै नायिकाहरूले मलाई भनेको छ होइन, किनभने धेरै नायिकाहरूले भन्नुभएको छ बेडसिनको कुरा गरौँ।
नढाँटिकन तपाईँले यहाँ गीता नै राख्नुहुन्छ, तपाईँले यहाँ गीता नै राख्नुहुन्छ भने म गीता अगाडि हात राखेर कसम खान सक्छु। हजुर यसो नि त, तपाईँले कोसँग सोध्नुभयो त्यसमा पनि फरक पर्छ होइन?
मैले धेरै नायिकाको इन्टरभ्यू लिएको छु, अन्तर्वार्ता लिँदाखेरि उहाँहरूले भन्नुभएको छ चलचित्र क्षेत्रमा हामीले सम्झौता गर्नुपर्ने बाध्यता आयो,
हामीले जेनरलाइज गर्न मिल्दैन नि त ऋषिजी। हामीले दुई तिनजनालाई सोधेर, चार पाँचजनालाई सोधेर सबैजनासँग यस्तै हुँदो रहेछ भन्न सकिँदैन। एक त मान्छे
किनभने चर्चा परिचर्चा बाहिर भएको छ नि, तपाईँले राम्रोसँग बुझ्नु भएको छ, अध्ययन गर्नुभएको छ।
होइन, हेर्नुहोस्, तपाईँ आफै क्यापेबल भएर, एजुकेटेड भएर
निर्माताले निर्देशकले भनेको कुरा मानेन भने उसले भूमिकै पाउँदैन, राम्रो भूमिकै पाउँदैन कुनै नायिकाले।
भनेपछि त केही कहीँ कतै कमजोरी त आफैमा पनि रहेछ नि। तपाईँ क्यापेबल हुनुहुन्छ, इन्डिपेन्डेन्ट हुनुहुन्छ, एजुकेटेड भएर आउनुहुन्छ भने कसैको प्रस्ताव, कसैले एक त तपाईँसँग प्रस्ताव राख्नै सक्दैन।
किनभने तपाईँ अभिनय गर्न सक्नुहुन्छ केकीजी, एकदम राम्रो अभिनय गर्नुहुन्छ, तर निर्माता र निर्देशकले तपाईँलाई पहिला प्रस्ताव राख्यो, केकीजी घुम्न जाने, अनि तपाईँ के भन्नुहुन्छ?
त्यस्तो प्रस्तावहरू एक त हाम्रो वरिपरि पनि आउँदै आउँदैनन्। तपाईँ मेरो मात्र होइन, मेरो नजिकमा धेरै साथी छन्, प्रियङ्का कार्की, रिचा शर्मा, म उहाँहरूको नजिक छु, खै उहाँहरूलाई पनि त्यस्तो प्रस्ताव आएको छैन भनेपछि तपाईँले पर पर सुनेको कोही दुई तिनजनाको इक्जाम्पल लिनुहुन्छ भने होला उहाँहरूको लाइफमा होइन घटेको होला, म भएकै छैन भन्दिनँ, तर तपाईँ कसरी प्रेजेन्ट हुनुभयो त त्यहाँ, त्यो पनि फरक पर्छ नि त।
तर धेरै आएको छ केकीजी, होइन, दुई तिनजना पनि त एउटा समग्र रूपमा कुरा गर्दाखेरि चलचित्र क्षेत्रकै व्यक्ति हो नि त, उनीहरूको पनि आफ्नो भोइस छ।
त्यो त कुनै एकजनाले तपाईँलाई फोर्सफुल्ली गर्ने कुरा होइन होला नि त। तपाईँ पनि त्यो कुरामा चाहिँ तपाईँले आफ्नो पनि केही चाहिँ बेनिफिट देख्नुभयो होला।
उस भए तपाईँ चाहिँ सम्झौता गरेर अभिनय गर्नुहुन्न
अह, गर्दिनँ त्यसरी सम्झौता।
कहिले पनि, निर्मातासँग निर्देशकसँग।
म अभिनयको हिसाबले मात्र अभिनय गरेर अगाडि बढ्न चाहन्छु, त्यो दिन कहिले पनि आउँदैन। म मात्र होइन, मेरो समकालीन अरू पनि धेरै साथीहरू हुनुहुन्छ जो यस्तो चिजहरूलाई, यस्तो अवस्था आउँदै आउँदैन यदि तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ।
यदि आयो भने तपाईँमाथि त्यत्रो दिन त्यस्तो अवसर अवस्था आयो भने के गर्नुहुन्छ तपाईँ? यदि आयो, हेर्नुहोस्, असम्भव भन्ने संसारमा केही पनि छैन केकी अधिकारीजी,
होइन होइन, तपाईँमा भर पर्ने कुरा हो त्यो, कम्प्लिटली तपाईँमा भर पर्ने कुरा हो, तपाईँ कसरी प्रेजेन्ट हुनुहुन्छ।
किनभने संसारमा सम्भव र असम्भव दुवै हुन्छ, तपाईँलाई थाहा छ।
हजुर हजुर हजुर,
त्यो कुरा मान्नुहुन्छ तपाईँ? राजनीतिमा, चलचित्र क्षेत्रको कुरा गर्दाखेरि, सामाजिक क्षेत्रको कुरा गर्दाखेरि, आर्थिक क्षेत्रको कुरा गर्दाखेरि काहीँ न काहीँ सम्झौता गर्ने अवस्था आउन सक्छ। तपाईँ चाहिँ सम्झौता गर्नुहुन्न उसो भए।
होइन, त्यो त तपाईँमा भर पर्ने कुरा हो नि त, तपाईँले त्यो चिजलाई एक्सेप्ट गर्ने नगर्ने।
तपाईँलाई एकदम चलचित्र राम्रो छ, अभिनय गर्न तपाईँलाई मन छ होइन, त्यो चलचित्र अभिनय गर्दाखेरि तपाईँको हाइट, पर्सनालिटी, व्यक्तित्व एकदम बढ्छ, अनि निर्माताले एउटा प्रस्ताव राख्यो, निर्देशकले अर्को प्रस्ताव राख्यो, केकीजी के गर्ने, तपाईँ अभिनय गर्ने कि नगर्ने?
हजुर, तपाईँले एकदमै धेरै नै गलत सुन्नु भएको रहेछ ऋषिजी, मलाई किनभने यस्तो एक त राम्रो व्यक्तिहरूले कहिले पनि त्यस्तो तरिकाले अगाडि बढ्दै बढ्दैन। मैले जो जतिसँग पनि अहिलेसम्म काम गरेको छु,
उस भए नेपाली चलचित्र क्षेत्रमा सबै राम्रा मान्छे छन् तपाईँको भनाइअनुसार, दुधले धोएका छन् सबै,
नराम्रा पनि छन्, नराम्रा पनि छन्, तर मैले त्यस्ता व्यक्तिहरूसँग काम गरेको छुइनँ अहिलेसम्म। त्यो तपाईँमा पनि भर पर्ने कुरा हो।
अरूले त काम गरेको होला नि त केकीजी, तपाईँले नगरेर के अरूले गर्नु परेको होला नि, अरू नायिकाहरूलाई बाध्यता होला नि त्यस्तो।
मैले भनिरहेको छु यही कुरा। अरू यस्ता व्यक्तिहरू छन् होला जसलाई यो चिजहरू, जसले यो चिज भोगेको छ होला, यसरी नै अगाडि बढेको छ होला, त्यो उहाँहरूको व्यक्तिगत इन्ट्रेस्टको कुरा, उहाँ त्यसरी नै अगाडि बढ्न चाहनुहुन्छ होला, अथवा उहाँहरूलाई अब त्यस्तै मजबुरी पर्यो के पर्यो, त्यो भनेको कसैले तपाईँलाई फोर्सफुल्ली गर्ने कुरा होइन, तपाईँ दुवैजनाको मिलिमतोमा हुने कुरा हो।
सकारात्मक सोच भएको व्यक्ति हुनुपर्छ क्या चलचित्र क्षेत्रमा, उसले समाजलाई रूपान्तरण गर्नुपर्छ।
त्यो
चलचित्र भनेको ठुलो कुरा हो केकीजी, समाजलाई यसले छ नि चेन्ज गर्न सक्छ, परिवर्तन गर्न सक्छ एउटा चलचित्रले, राम्रो चलचित्र बनायो भने होइन।
चलचित्र क्षेत्रमा मात्र होइन, सबै क्षेत्रमा हुनुपर्छ। चलचित्र क्षेत्र समाजको ऐना हो। हजुर हो, हामीले त्यो जिम्मेवारी पनि लिनुपर्छ। तपाईँले एकदमै सही कुरा अहिले चाहिँ गर्नुभएको हो चलचित्र क्षेत्रमा,
किनभने म चलचित्र क्षेत्रको एकदम राम्रोसँग विश्लेषण गर्दाखेरि आजको दिनमा होइन, राम्रो चाहन्छु म, चलचित्र क्षेत्र राम्रो हुनुपर्छ, यसले विकास र विस्तारमा छ नि फड्को मार्नुपर्छ भन्ने पक्षमा छु म।
र राम्रो पनि चाहने व्यक्ति हुनुहुन्छ तपाईँ। हजुर हजुर हजुर
राम्रा मान्छेहरू आउनुपर्छ, सम्पन्न मान्छेहरू आउनुपर्छ, एजुकेट मान्छेहरू आउनुपर्छ चलचित्र क्षेत्रमा।
हजुर,
तर बेला बेलामा सम्झौता गर्नुपर्ने आवश्यकता हुन्छ, बाध्यता हुन्छ।
हो, यही पोइन्टमा तपाईँले अलिकति गलत बोलिदिनु भयो कि तपाईँले जब यति राम्रो सोचिरहनु भएको छ, होइन गलत बुझेको होइन, मैले भन्दैछु तपाईँले हो समाजको ट्रेन्ड चेन्ज गर्नलाई तपाईँले हाम्रो अडियन्सलाई यस्तो कुराहरू, सकारात्मक कुराहरू बढी प्रेजेन्ट गरिदिने हो, नकारात्मक कुराहरूलाई दबाएर।
केकीजी होइन, मैले गलत बुझेको होइन केकीजी, मैले हाम्रो समाजको ट्रेन्डको कुरा गरेको हो। तपाईँलाई थाहा छ समाजको त्यो ट्रेन्ड कसरी चेन्ज गर्ने, तपाईँ गर्न सक्नुहुन्छ नायिका भएर। अहिले तपाईँले भनिदिनुहोस् त, तपाईँ एकदम सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, तपाईँ हाम्रो समाजलाई, चलचित्र क्षेत्रलाई रूपान्तर गर्न सक्नुहुन्छ, ट्रेन्ड चेन्ज गर्न सक्नुहुन्छ?
हजुर भन्नुहोस्। म आफ्नो तर्फबाट एकदमै 100% मेहनत गर्न सक्छु।
यो ट्रेन्डलाई तपाईँ साँच्चीकै चेन्ज गर्न सक्नुहुन्छ?
म आफ्नो तर्फबाट 100% मेहनत गरेर राम्रो काम गर्न सक्छु, राम्रा व्यक्तिहरूसँग मात्र काम गर्न सक्छु। र मैले अघि के भन्न पोइन्ट उठाउन खोजेको भने तपाईँले एकदम राम्रो चाहनुहुन्छ, हरेक क्षेत्र राम्रो होस् भन्ने नै सोच्नुहुन्छ, र तर राम्रो छैन होइन, सकारात्मक कुराहरू पनि छन् जुन चिजलाई उठाइदिनु पर्यो।
तर राम्रो छैन,
तपाईँले ठुलो स्वरले चाहिँ स्ट्रङ पोइन्टलाई भन्नु पर्यो अनि नेगेटिभ कुराहरूलाई भनेको हामीले किनभने अडियन्सलाई।
किनभने तपाईँ पनि विदेश जानुभयो, अमेरिका गएर आउनुभयो तपाईँ होइन।
हजुर
कतिपय चलचित्र कर्मीहरू विदेशमा जान्छन् अनि तपाईँलाई थाहा छ उतै लुकेर बस्छन्।
त्यही हो, तपाईँलाई थाहा छ नि त हाम्रो,
केकी अधिकारीजी, त्यो कुरा त तपाईँले स्वीकार गर्नु पर्यो नि,
त्यो त मैले अस्वीकार गरेकै छुइनँ त्यो र त्यो
किनभने विभिन्न बहानामा विदेश जाने, घुम्न जाने,
तर त्यसमा सम्झौता र त्यो बाहिर जाने कुराहरूको केही पनि लिङ्कअप छ जस्तो मलाई लाग्दैन। किनभने हेर्नुहोस्, सबै पर्सनल कुरा हो, पर्सनल इन्ट्रेस्टको कुरा हो, उसलाई यहाँ त्यो चिजले सेटिस्फाई दिएन।
किनभने बाहिर गइसकेपछि तपाईँहरू छ नि देशको प्रतिनिधित्व गरेर अमेरिका जानुभयो हो, नेपालको प्रतिनिधित्व गरेर केकी अधिकारी अमेरिका पुग्नुभयो, तर त्यहाँ तपाईँहरूले छ नि लुकेर बस्ने त होइन।
हजुर, त्यो त डेफिनेटली होइन। जब तपाईँ देशको रिप्रेजेन्ट गरेर जानुहुन्छ भने त्यतिखेर गर्ने होइन, थाहा छ, तर सबैजना देशलाई रिप्रेजेन्ट गरेर जानुभएको छैन।
तर धेरै कलाकारहरू लुकेर बसे विगतमा। अमेरिका आज कति कलाकार छ तपाईँलाई थाहा छ? युरोपमा कति कलाकार छ केकीजी?
सबैजना कोही कोही आफ्नो फ्यामिली नै लिएर अब छोरीलाई पढाउन
तर कला क्षेत्रलाई गलत रूपमा प्रयोग गरेर जाने पनि छन् नि केकीजी।
गलत होइन, त्यहाँ गएर पनि तपाईँ संस्कृतिलाई सम्वर्धन गर्न सक्नुहुन्छ।
कलाकार भनेर जाने, भिसा दिने अनि विदेशमा लुकेर बस्थे नि नेपाली चलचित्र क्षेत्रमा लागेका हस्तीहरू।
होइन होइन, त्यस्ता कोही कलाकार पनि होलान्, म त छँदै छैन त भन्दिनँ,
अमेरिकामा कतिजना कलाकार छ तपाईँलाई थाहा छ? आज दिग्गज कलाकारहरू छन् देशको।
धेरैजना कलाकार छन्, धेरैजना छन्, तर उहाँहरूले अब यहाँ मैले जति गर्नु छ मैले गरिसकेँ, अब मलाई यहाँबाट के पनि फाइदा भइरहेको छैन भने चाहिँ मान्छेले आफ्नो बेनिफिट हेर्न पाउँछ कि पाउँदैन भन्नुहोस् त?
अनि तर देशको बदनाम त गर्न पाइँदैन नि केकीजी कलाकारहरूले,
बदनाम कसले गरेको छ भन्नुहोस् त? बदनाम कसले गरेको छ?
किनभने भिसा लिँदाखेरि तपाईँलाई थाहा छ एम्बेसीमा जाने, म फर्केर आउँछु होइन, अनि भिसा लागिसकेपछि फर्केर नआउने, लुकेरै बस्ने अमेरिकामा।
हजुर, होइन होइन, उहाँले त्यहाँ गएर पनि उहाँहरू के थाहा त्यो चिजले मात्र जानु, यो कुरा मैले स्वीकारेको छु कि धेरै कलाकार, किनभने बाध्यता पनि छ नि त, बाध्यता पनि छ नि त ऋषिजी, किनभने हाम्रो कति कमाइ हुन्छ, हाम्रो कसरी स्ट्यान्डर्ड मेन्टेन गर्न गाह्रो भइरहेको छ कि के भइरहेको छ, उहाँको परिवार चलाउनु पर्ने
केकीजी यो कुरा तपाईँले स्वीकार्नुपर्छ क्या, तपाईँले समाजलाई छ नि झुटो बोल्नु हुँदैन क्या।
होइन, झगडा गर्न थाल्नुभयो क्या हो?
जिम्मेवारी होलान् के होलान्।
के भयो?
अनि म सम्झाउँदैछु उहाँलाई
के विषयमा
होइन, मलाई सम्झाउनु पर्दैन केकीजी, तपाईँले वास्तविकता भनिदिनु पर्यो नेपाली
नेपाली चलचित्र क्षेत्रको राम्रो कुराहरू पनि छन् भन्ने कुराहरू
सम्झाइदिनुहोस्, के सम्झाइदिनुहोस्।
चलचित्र क्षेत्रको बारेमा क्या,
म वास्तविकता नै
ल यसो गरौँ, एकछिनपछि
किनभने अहिले
भन्दैछु।
उहाँले सम्झाउनुहुन्छ, एउटा ब्रेक त लिउँ न।
आदरणीय दर्शक, यतिखेर म कार्यक्रम धमलाको हमलामा छु। म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु।
अमलाको हमला, अमलाको हमला।
विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। केकी अधिकारीजी,
Thank you.
तपाईँको महत्त्वाकांक्षा के हो?
एम्बिसन भनेको मेरो राम्रो कलाकार बन्ने नै हो, त्यसकै लागि नै लडी परिरहेको छु, लागि परिरहेको छु।
राम्रो कलाकार बन्ने त्यो सम्भव छ हाम्रो देशमा?
किन सम्भव छैन? तपाईँ अघि नै भन्नुहुन्छ जे कुरा पनि सम्भव र असम्भव दुइटै हुनसक्छ भनेर, हामीले त सम्भावना खोज्ने हो नि त, हामीले असम्भव कुरालाई समात्ने होइन।
तर चलचित्र क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूलाई छ नि समाजले जसरी सम्मान दिनुपर्थ्यो त्यो दिएन भन्ने गुनासो छ। त्यो कुरा मान्नुहुन्छ तपाईँ?
एक दिन देला नि त, त्यसको लागि म लड्दैछु, त्यसकै लागि एभ्रिडे मेहनत गर्दैछु।
तपाईँ लड्न सक्नुहुन्छ? तपाईँसँग त हिम्मत छ, साहस छ के
तपाईँले अघि नै भन्नुभयो, मैले तपाईँलाई देखेको छु एकदम डिसिप्लिन्ड, यो त्यो त्यो, केही न केही चेन्ज त तपाईँमा पनि आएको रहेछ नि, चेन्ज ल्याउन सकिँदो रहेछ नि त इन्डिभिजुअली भए पनि।
होइन, सकारात्मक सोच चाहिन्छ, तर चलचित्र क्षेत्रमा भएका गलत कुराको भण्डाफोर गर्न पनि सक्नुपर्छ तपाईँले।
म त्यो प्रयत्न गर्दैछु हो, भण्डाफोर गर्दै त्यो चिजहरूलाई मिनिमाइज गरेर राम्रो कुरालाई म्याक्सिमाइज गर्ने, त्यो गर्नुपर्छ।
विकृति र विसङ्गतिको विरुद्ध तपाईँ छ नि सशक्त रूपमा उभिनुपर्छ केकी अधिकारीजी। लिडरसिप भने त्यही हो, डाइनामिजम हुनु पर्यो।
हो, एक्ज्याक्टली। मैले त लिडरसिपलाई एकदमै बुझेको छु, हेर्नुहोस्।
उसमा तपाईँ भविष्यमा राजनीतिमा जान चाहनुहुन्छ, क्लियर कट तपाईँले लिडरसिपको कुरा गरिसक्नु भएको छ केकीजी,
हजुर, होइन, त्यो लिडरसिप एज इन मैले मेरो कामको कुरामा पनि त लिडरसिप लिन सक्छु, मेरो फिल्म क्षेत्रलाई म्यानेजमेन्ट गर्ने कुरामा पनि त लिडरसिप लिन सक्छु। मैले खालि राजनीतिमै लागेर लिडर बन्ने भन्ने त हुँदैन नि।
तर राजनीति तपाईँको रुचिको विषय होइन।
राजनीति चाहेर पनि नचाहेर पनि सबैको रुचिको विषय हुन जान्छ। हेर्नुहोस्,
तपाईँलाई राम्रोसँग थाहा छ राजनीतिको बारेमा,
राम्रोसँग त म भन्दिनँ, तर म यसको बारेमा जानकार राख्छु।
हाम्रो देशको राजनीति अवस्था आजको के छ त ल भन्नुहोस् त।
अब अहिले भर्खर संविधान बनेको छ, संविधानपछि इलेक्सन भइरहेको छ, धेरैजना भर्खर हिजो मात्र पनि हाम्रो महिला सभामुख, पहिलो नेपाली सभामुख पाएका छौँ हामीले।
के इलेक्सन भइरहेछ? इलेक्सन होइन, सभामुखको निर्वाचन भयो, प्रधानमन्त्रीको निर्वाचन भयो, अब राष्ट्रपतिको निर्वाचन हुँदैछ।
हजुर हजुर, हुँदैछ। अब त्यसपछि अनि अब यो हजुर हजुर हजुर, ओन्सरी घरती मगर हुनुहुन्छ, मलाई उहाँको नाम राम्रोसँग थाहा छ, किनभने हिजोदेखि त्यत्रो मैले उहाँलाई भेट्ने अवसर पाएको छैन, तर जुन तरिकाले पहिलोचोटि राष्ट्रले एउटा महिला
महिला सभामुख मुलुकले पायो, उहाँको नाम तपाईँलाई थाहा छ होइन? के हो बताइदिनुहोस्। उहाँलाई भेट्नु भएको छ तपाईँले? हाम्रो देशले पहिलो पटक सभामुख पायो महिला, होइन?
सभामुख, हजुर महिला, त्यो पनि उहाँको जुन स्ट्रगल छ, जुन स्ट्रगल
महिला भएपछि हामीलाई अलिकति गर्व चाहिँ हुन्छ नि होइन?
त्यो राम्रो।
मैले स्टोरी पढेको छु उहाँको, होइन,
अब देशले राष्ट्रपति पनि महिला पाउँछ?
पाउँछ
पाए राम्रो।
अहिले चर्चा कसको छ राष्ट्रपति भनिदिनुहोस् त तपाईँ।
पाउँदैन त्यो आफ्नो कुरा हो। विद्या भण्डारीजीको छ अफकोर्स,
उसो भए तपाईँ पनि विद्या भण्डारीलाई राष्ट्रपति बनाउन चाहनुहुन्छ होइन?
मैले चाहने, म महिला हुँदाखेरि जहिले पनि खुसी हुने मान्छे हो।
एकदम होइन। उसो भए विद्या भण्डारी राष्ट्रपति हुनुपर्छ भने तपाईँको भनाइ हो।
म महिलालाई एकदमै सपोर्ट गर्छु, किनभने मेल डोमिनेटेड सोसाइटीमा वुमेनलाई अगाडि ठुलो ठुलो पोस्टमा म देख्न चाहन्छु।
यो कलाकारिता क्षेत्रको आवाज हो।
यसमा कुनै पनि लुकाउने कुरै छैन, म देख्न चाहन्छु जहाँ पनि महिला अगाडि बढेको देख्न चाहन्छु।
उसो भए केकी अधिकारी हाम्रो देशमा महिला राष्ट्रपति होस् र विद्या भण्डारी होस् भन्ने चाहनुहुन्छ।
अहिलेको लागि चाहन्छु। यदि कोही होस् महिला, अरू पनि क्यान्डिडेट एकदम स्ट्रङ हुनुहुन्छ भने ठिक छ, तर महिला भयो भने डेफिनेटली।
उसो भए तपाईँ एमाले,
तपाईँ पार्टीको कुरा नगर्नुहोस्, होइन होइन, मैले कुनै
किनभने तपाईँको आवाज छ नि, जसरी आइरहेछ नि, विचार आइरहेछ नि केकीजी।
होइन, मैले त ओन्सरीजीलाई पनि एकदमै होइन होइन, मैले ओन्सरीजीलाई पनि उति नै मैले एप्रिसिएट गरिरहेको छु।
उसो भए तपाईँ आजको दिनमा एमाले पार्टीसँग निकट हुनुहुन्छ।
होइन, म ओन्सरीजीलाई पनि यति नै रेस्पेक्ट गरिरहेको छु, उहाँ नेकपा माओवादीको हुनुहुन्छ होइन। सो मैले को कुन पार्टीसँग आएकोसँग मतलब भएन, तर महिला आएको छ त्यो कुरा इम्पोर्टेन्ट कुरा हो हाम्रो लागि त।
उसो भए महिला नेतृत्वमा पुग्नुपर्छ जुनसुकै पार्टी हो, होस्, तपाईँको भनाइ होइन, पार्टीमा तपाईँलाई मतलब छैन।
अहिलेसम्म नआएको ठाउँमा महिला आउनु भनेको ठुलो कुरा हो। हजुर, पार्टी भन्दा पनि अब भनेको अब पार्टीको कुरा आउँदैन, अब भनेको अब जो राम्रो व्यक्तिको होइन, मैले भनेको अब हामीले गर्दाखेरि पार्टी यो पार्टीको आओस् त्यो पार्टीको आओस् भनेर सोच्ने होइन, अब भनेको राम्रो व्यक्ति राम्रो पोस्टमा आओस्।
किन आउँदैन? मल्टी पार्टी सिस्टममा पार्टीको कुरा आउँदैन। पार्टी बिना आज छ नि अन्सरी घरती छ नि, तपाईँलाई थाहा छ यो देशको उहाँ महिला सभामुख बन्न सक्नुहुन्थ्यो। यी माओवादी बिना उहाँ पहिलो महिला सभामुख बन्न सक्नुहुन्थ्यो अन्सरी घरती?
सक्नुहुन्न थियो। उहाँको जुन छापामारको बेलादेखिको उहाँको जुन स्ट्रगल छ त्यो मैले पनि पढेको छु। जसरी उहाँ हक्की स्वभावको हुनुहुन्थ्यो सानैदेखि, त्यो चिज पनि मलाई थाहा छ।
उहाँले त हलो जोत्नुहुन्थ्यो,
उहाँमा क्यापेबिलिटी भएर नै उहाँ आज त्यो ठाउँमा हुनुहुन्छ नि त, हो कि होइन?
रोल्पामा हलो जोत्ने महिला हुनुहुन्थ्यो उहाँ।
उहाँले आज स्ट्रगल गर्नु भएको छ, उहाँमा त्यो क्यापेबिलिटी छ।
उहाँको एउटा हिस्टोरिकल मुभमेन्ट पनि छ नि।
उपसभामुख भएर त्यत्रो काम गर्नु भएको छ उहाँले, उपसभामुख भएर त्यत्रो सुभाष नेमाङलाई सपोर्ट गर्नु भएको छ, त्यसपछि सिकेर आउनु भएको छ नि त।
तर पनि अहिलेको अवस्थामा तपाईँ राजनीतिमा रुचि राख्नुहुन्छ होइन, भविष्यमा आउन पनि सक्नुहुन्छ।
हजुर, अहिले नै मेरो त्यस्तो केही पनि सोच छैन।
तर तपाईँले एकपटक भन्नुभएको थियो होइन, एकपटक भन्नुभएको थियो केकीजी म राजनीति पनि आउँछु भनेर
होइन, दसैँको केही रमाइलो कुरा गरौँ न,
होइन, मैले काहीँ पनि त्यसरी भनेको छुइनँ, मैले काहीँ पनि त्यसरी भनेको छुइनँ।
तपाईँले भन्नुभएको छ। एउटा पत्रिकालाई अन्तर्वार्ता दिँदा भन्नुभएको छ केकीजी म भविष्यमा राजनीतिमा आउन सक्छु।
मैले राजनीतिमा इन्ट्रेस्ट राख्छु भनेको छु। म राजनीतिमा इन्ट्रेस्ट राख्छु, राजनीतिले हरेक क्षेत्रलाई प्रभाव पार्छ, चाहेर पनि नचाहेर पनि भनेर मैले त्यसरी भनेको छु।
उसो भए कलाकारिता क्षेत्रमा लाग्ने मान्छे राजनीतिमा आउन सक्छन्, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन, त्यो त अरूहरूको जसको इक्जाम्पल दिँदा पनि आउन सक्छन्, आउन सक्ने नसक्ने भनेको त जहिले पनि दुइटै ठाउँ हुन्छ नि त, प्रोभाबिलिटी त दुइटै चिजको हुन्छ नि।
सम्भावना छ भोलि तपाईँ यो देशको मन्त्री,
हजुर, होइन, म आज अब कलाकार छु, म भोलि ब्याङ्कमा पनि जान सक्छु, जेमा पनि सम्भावना छ नि त। राजनीतिमा मात्र इक्जाम्पल नलिनुहोस् न, जहाँ पनि जान
राजनीतिमा जान सक्नुहुन्छ तपाईँ।
अब एउटा
सक्छु।
त्यसो भए तपाईँ राजनीतिमा गएर मन्त्री बन्न चाहनुहुन्छ।
रमाइलो कुरा गरेर गरौँ न।
त्यस्तो मैले चाहना बोकेको छुइनँ, अहिलेलाई मैले त्यो चाहना बोकेको छुइनँ।
उसो केकी अधिकारीजी यसबारे हामी बहस गरौँला आगामी दिनमा।
यो कुरामा हाम्रो एकदम सहमति भएको छ।
खाना चिसो हुन
हजुर,
उसो भए जाँदा जाँदै एउटा गीत गाइदिनुहोस् दसैँको बेलामा
आइसक्यो। ल ल ल,
फेरि
एकदम रमाइलोसँग
अनि फोटो
फेरि
हाम्रा दर्शकहरूलाई।
खिच्नुपर्छ हामी। ल,
यो के हो माया जस्तै आज मन बरालिँदै नौलो सबै कुरा किन मन अतालिँदै, मत लाग्यो कि मलाई तिम्रो आफै लाग्छु पराई, यो के हो।
नायिका होइन गायिका हुनुपर्ने रहेछ, एउटा फोटो खिचौँ। ल नै पहिला हामीले सेल्फी
आउनुहोस् न, हजुर, सेल्फी लिने हो। ऋषिजीलाई छुटाउनु भएन नि त, यति घन्टासम्म हामीलाई
होइन,
केकीजी हाम्रो यो कार्यक्रममा आइदिनु भयो दसैँको अवसरमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साथ दिनुभएको छ। Thank you so much, thank you. म पनि यहाँलाई धेरै धेरै धन्यवाद
दसैँको एकदमै
तपाईँलाई शुभकामना पनि
दिन चाहन्छु।
शुभकामना नि,
दिन चाहन्छु।
हजुर, तपाईँ लगायत सम्पूर्ण दर्शकहरूलाई हजुर thank you.
यसपटकको तपाईँको दसैँ छ नि एकदम आनन्दसँग बितोस्, खुसीका
तपाईँको पनि त्यसरी नै
राम्रोसँग बितोस्।
साथ बितोस्।
बितोस्, तपाईँको पनि त्यसरी नै बितोस्।
ल खाना चिसो हुन्छ, अब खाना खान जाउँ।
आमा बुवाले एकदम हाँसेर छोरीलाई वरदान दिउन्, टिका लगाइदिनुहुन्छ नि, यसपटक मेरो छोरीले राम्रो वर पाओस् भनेर।
Thank you. ठिक छ, त्यो पनि जीवनमा राम्रै कुरा हुन्छ, त्यसले पनि मान्छेलाई अगाडि बढाउनको लागि एउटा महत्त्वपूर्ण पाटो हो, त्यो पनि चाहियो।
त्यो त चाहियो नि होइन आवश्यकता।
ल खाना खान जाउँ, खाना खाँदै गफ गरौँ अरू
तपाईँ विवाह चाहिँ गर्नुहुन्छ, अरूले जस्तो नगर्ने सोचमा त,
विवाह गर्छु, त्यसो नगर्ने सोचमा त छैन म।
किनभने धेरै नायिका तपाईँलाई थाहा छ, धेरै नायिकाहरूले विवाह नगर्ने भनेर भन्छन्, तपाईँ चाहिँ त्यसो भन्नुहुन्न
होइन, विवाह गर्ने नगर्ने भन्ने कुनै पनि सोचमै छैन।
हामी गफ खाना खाइसकेपछि गरौँ न, खाना चिसो भइसक्यो, खाना
हो?
हजुर, विजयादशमीको शुभकामना हाम्रो दर्शकहरूलाई पनि
खाँदै गफ गरौँ। ल
हस्, हामी सबै चाहिँ
दिइहालौँ न त तपाईँको तर्फबाट। हजुर, विजयादशमीको धेरै धेरै
विजयादशमीको
धेरै शुभकामना दिन चाहन्छौँ, सबैलाई हामी शुभकामना दिन चाहन्छौँ।
शुभकामना।
अमलाको हमला।
म कमला, उहाँ ऋषि धमला, ठुला कुरा गर्नेलाई हामी गर्छौँ हमला।
हामी गर्छौँ हमला।
घरि घरि कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पार्छन् कटैभरि। कति सास्ती बिचरी इज्जत राख्छिन् कमला। कमलाको हमला, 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 कमलाको हमला।